यति बेला तपाईँको यति बेला साथीहरू झगडा परिसकेको छ। यति बेला तपाईँले देखिराख्नु भएको छ, झगडा परिसकेको छ। ल हेर्नु साथीहरू, निषेधित क्षेत्र घोषणा जनताले खोलिसकेका छन् बार। तपाईँले देखिराख्नु भएको छ निषेधित क्षेत्रको बार यति बेला घोषणा भइसकेको छ बार। ल हेर्नु साथीहरू, हेर्नु साथीहरू, यहाँ युवाहरूले निषेधित क्षेत्र घोषणा गरेको चाहिँ।
यो देशमा शान्ति सुशासन कायमको लागि, यी भ्रष्टाचारीहरूलाई जेल खोज्नको लागि तपाईँ हामी सडकमा आउन आवश्यक छ। आजको दिनमा पनि हामी सडकमा आउन सकेनौँ। यो पार्टी त्यो पार्टी यो नेताको मान्छे भन्दै तपाईँहरूले बलुवा चाट्दै बस्ने हो भने तपाईँहरू नेपाली हो भन्न धिक्कार छ र देश छोडेर गए हुन्छ।
छ भने दिउँसै टर्च बालेर खोज्नुपर्ने यो अवस्था बनाएको छ। दाद्री बाबा वज्राचार्यका श्रीमान यहाँ राजेन्द्र स्थापितको मृत्यु भयो, तर
जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
भ्रष्टाचारीहरू विरुद्ध विभिन्न न्याय दिनको लागि छानबिन समिति बने, तर त्यो समितिले आजसम्म न्याय दिन सकेका छैन भने यो अन्धो सरकारलाई दिउँसै टर्च बालेर आज हामी खोजिरहेका छौँ। अन्धो सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
सहकारी पीडित जिन्दाबाद। नालायक सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन। जनताको रगत चुस्ने सरकार चाहिँदैन। नेपाली जनताको रगत चुस्न पाइँदैन।
भ्रष्टाचार भएका फाइलहरू खोल, सहकारी पीडितहरूलाई न्याय दे, नालायक सरकार मुर्दाबाद, अन्धो सरकार कता छौ?
यो ब्यानर एकछिन रोक्नु त, यो भएन, हेर्नु त अलिकति यसो गरौँ प्लिज, यता यो भएन, यो
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडकहरूको पक्ष पोषकहरूको विरुद्धमा आज हामीहरू लड्न तयार छैनौँ।
दर्शकबिन नमस्कार, स्वागत छ जनता र खबरमा, म कुलबहादुर गिरी।
सोही कारणले गर्दा यो देशलाई जोगाउनका लागि, सहकारी पीडितहरूले न्याय पाउनको लागि आज हामीले सिंहदरबार घेर्नै पर्छ।
दर्शकबिन तपाईँले देखिराख्नु भएको छ यति बेला हामी काठमाडौँको रत्नपार्क पुलभन्दा अलिकति यता छौँ। रत्नपार्कको पुलबाट हाम्रो सहकारी पीडितहरूले यति बेला आन्दोलन गरिराख्नु भएको छ, नाराबाजी गरिराख्नु भएको छ सरकार विरुद्ध।
घेर्ने कि नघेर्ने? भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
यति बेला पानी परिराखेको छ तर यो आन्दोलन रोकिएको छैन।
सहकारी पीडित।
अब यिनका विरुद्धमा लडेर हामी यही आफ्नै देशमा आफ्नै भूमिमा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ। यो कुरो युवाहरूले याद राख्नुहोस्। तपाईँहरू दिनभरि आफ्नो जागिरी जब नपाएर, जागिरी भए पनि चित्त बुझ्दो नभएर आज विदेश पर्ने बाध्यता छ।
सहकारी पीडितलाई न्याय दे,
अगाडि नजानु।
सहकारी पीडितलाई न्याय दे।
वरिपरि बसेर जतिले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि यो आन्दोलनमा साथ दिनुहोला। तपाईँकै दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी सबैजना सहकारी लघुवित्त ब्याङ्किङबाट पीडित छन्। तपाईँहरू हेरेर नबस्दिनु होला, यो आन्दोलनमा साथ दिनुहोला। सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे।
पैसा लिएर ठगेका उच्च नेतृत्वहरूले स्वयं यो सरकारी चाहिँ ठगमा सहभागी भएका छन्। यिनलाई पहिचान गरौँ। आज हामीले वाइटबाडी भ्रष्टाचार, लाउडा काण्ड, एनसेल काण्ड, गिरिबन्धु टी एस्टेट काण्ड, खोट काण्ड, ललिता निवास काण्ड, दर्जनौँ काण्डमा मुछिएका उच्च नेतृत्वहरूलाई हामीले चाहिँ के भन्दाखेरि हामीले सजग बनाऊ, खबरदारी गरौँ। अब लास्टमा के छ भन्दा यो अन्तिम चेतावनी हो। यदि सोच्दैनौँ सोच्दैनौँ भने प्रधानमन्त्रीज्यू अब तपाईँहरूको यहाँ बसोबास छैन, तपाईँ तयार भएर बस्नुहोस्, तपाईँलाई भाग्ने ठाउँ पनि हामीले दिन्नौँ। यो हाम्रो प्रणबद्ध पनि हो, प्रतिबद्ध पनि हो, जननी र मातृभूमिको शपथ र कसम पनि हो। सारा युवाहरूले मेरो तेरो धर्म संस्कृति नभइकन हरेक चाहिँ अभियानका व्यक्तिहरू यस मुद्दामा, यो राष्ट्रिय चाहिँ परिवर्तन गर्ने मुद्दामा सबै एक भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यसैले हामीले एउटा युवा नेतृत्व कुशल केसीलाई साथ दियौँ, समर्थन दियौँ। एकपटक मर्नै पऱ्यो भने हामी यो देशको लागि मर्न तयार हौँ भन्ने प्रतिबद्धता सबैमा रहोस्। जय राष्ट्र, जय जनता, जय सरकारी पीडित, सरकारी ठग मुर्दाबाद, सरकारी ठग मुर्दाबाद, युवा शक्ति जिन्दाबाद, युवा
मुर्दाबाद। देशैभरिका सहकारी पीडितहरू एक हौँ। सहकारी पीडित।
आउँदैछ भनौँ है त साथीहरू। अन्धो सरकार कहाँ छ? अन्धो सरकार कता छौ? अन्धो सरकार कहाँ छौ? भ्रष्टाचारी मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितहरूलाई न्याय देऊ, सहकारी पीडितहरूलाई न्याय देऊ, सहकारी पीडितहरूलाई न्याय देऊ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचार भएका फाइलहरू खोल, सहकारी पीडितहरूलाई न्याय दे। तराई सरकार मुर्दाबाद, अन्धो सरकार कता छौ?
यो ब्यानर एकछिन रोक्न त, यो भएन, हेर्न त अलिकति यसो गरौँ प्लिज, यता यो भएन, यो
जनता मार्न पाइँदैन।
नमस्कार। यति बेला म
जनता अब जाग्दैछन्,
हाम्रो यो युवाहरूको आन्दोलनमा, सहकारी पीडितहरूको आन्दोलनमा छु।
नेताहरू भाग्दैछन्।
रत्नपार्कबाट सिंहदरबारतिर आन्दोलन अगाडि बढिराखेको छ, तपाईँले देखिराख्नु भएको छ।
सहकारी पीडितलाई न्याय दे,
यति बेला यो सरकार विरुद्ध नाराबाजी सहित
सहकारी पीडितलाई न्याय दे।
देखिराख्नु भएको छ। यति बेला हामी रत्न पार्कको
जनता मार्न पाइँदैन,
आन्दोलन अगाडि बढिराखेको छ। हामी पनि
भ्रष्ट शासक चाहिँदैन।
केही बुझिन्न हेर्ने।
साथीहरू, अहिलेसम्म न्याय दिन सकिएको छैन। उहाँहरूको बचतकर्ताहरूले उहाँहरूको बचत फर्काउन सकेको छैन। भागेका सबै सहकारी पीडकहरूलाई पनि अहिले सरकारले लुकाएर राखेको छ। त्यही भएर भनौँ, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। सहकारी पीडितलाई न्याय दे। त्यहाँ माथि हामीलाई हेरेर बसिरहनु भएका साथीहरू, तपाईँहरू पनि यही देशको जनता हो। यिनीहरूले सार्वजनिक सम्पत्ति निजीकरण गरेर देश बेचिरहँदा पनि हेर्दै बस्नुहोस्, र्याली र जुलुसहरू हेर्दै बस्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी, यो पार्टी त्यो पार्टी भनेर बाँडिँदै बस्नुहोस्। साँच्चीकै देशको माया छ भने आउनुहोस्। आजै भ्रष्टाचारीहरूलाई हामीले सिंहदरबार घेरेर जनताको शक्ति प्रमाणित गर्दैछौँ। त्यही भएर माथि ठुलो ठुलो हेर्नुको ठाउँमा आज हामीहरूलाई साथ दिनुहोला। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। साथीहरू, आज हामी रसियन आर्मीमा भर्ती भएर यो देशमा आफ्नो भविष्य पीडकहरूको पक्ष पोषकहरूको विरुद्धमा आज हामीहरू लड्न तयार छैनौँ।
दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली।
सोही कारणले गर्दा यो देशलाई जोगाउनका लागि, सहकारी पीडितहरूले न्याय पाउनको लागि आज हामीले सिंहदरबार घेर्नै पर्छ।
दर्शकबिन तपाईँले देखिराख्नु भएको छ, यति बेला हामी काठमाडौँको रत्नपार्कभन्दा अलिकति यता छौँ।
घेर्ने कि नघेर्ने?
रत्नपार्कका पुलबाट हाम्रो सहकारी पीडितहरूले यति बेला आन्दोलन गरिराख्नु भएको छ, नाराबाजी गरिराख्नु भएको छ।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
सरकार विरुद्ध यति बेला पानी परिराखेको छ, तर यो आन्दोलन रोकिएको छैन।
सहकारी पीडितलाई न्याय दे,
तपाईँले देखिराख्नु भएको छ। आजको यो आन्दोलन माइतीघर शान्ति वाटिकाबाट सुरु भएको आन्दोलन सिंहदरबार घेर्ने तयारीका साथ अगाडि बढिराखेको छ।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर,
पक्कै पनि यो आन्दोलन कहाँसम्म पुग्दैछ हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ।
सहकारी पीडकलाई कारबाही गर।
भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब सुरक्षाकर्मी साथीहरूले हामीले रोक्ने प्रयत्न अवश्य पनि गर्नुहुन्छ, तर तपाईँ हामी सबै मिलेर यी भ्रष्टहरूको विरुद्धमा लड्नुपर्छ।
तपाईँले देखिराख्नु भएको छ, यो देशको बागडोर सम्हालिएका नेता मन्त्रीहरूबाट राम्रो काम गर्न नसकेपछि यति बेला सहकारी पीडितहरूले न्याय पाएका छैनन्, नेपाली जनताले न्याय पाएका छैनन्।
त्यही भएर म प्रहरी जनता दाई भाइ भन्छु, तपाईँहरू भ्रष्टाचारी भाइ भाइ भन्नुहोला।
आज हजारौँ सहकारी पीडितहरूले नाराबाजी जुलुस गर्दैछन्।
प्रहरी जनता दाई भाइ,
यो जुलुस गरेको वर्षौँ बितिसक्यो, तर सरकारले अझै उहाँहरूका मागहरू पुरा गर्न सकेको छैन।
प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ।
सिंहदरबार घेर्ने तयारीका साथ आज नेपाली जनताहरू रत्न पार्कको यो खुल्ला सडकमा आएर विरोध प्रदर्शन गरिरहेका छन्।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
यो आन्दोलन सिंहदरबारतर्फ अगाडि बढिराखेको छ, तपाईँले देखिराख्नु भएको छ।
सहकारी पीडितलाई न्याय दे,
सिंहदरबारतर्फ अगाडि बढिराखेको छ आन्दोलन।
सहकारी पीडितलाई न्याय दे,
अवश्य पनि हामीले अन्तिमसम्म देखाउनेछौँ आज यो आन्दोलन कहाँसम्म गएर एन्डिङ हुनेछ।
सहकारी पीडितलाई कारबाही गर, सहकारी पीडितलाई कारबाही गर। भ्रष्ट नेताहरू मुर्दाबाद।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। युवा बेच्न बन्द गर, युवा बेच्न बन्द गर। भ्रष्टहरू होसियार। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद, नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद। जनताहरू एक हौ।
यहाँ सबैजना एकदमै यो जति पनि साथीहरू दायाँ बायाँ हुनुभएको छ सबैजना एकबद्ध एउटै लाइनमा हुनुहोला र दायाँ बायाँबाट हेरिरहनु भएको छ जो जो युवा युवतीहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब यसमा आउनुहोस्। तपाईँहरूको भविष्य सुनिश्चित गर्न अब सबै आन्दोलनमा उत्रिन जरुरी छ। अघि जसरी अर्जुन भाइले भने जसरी युवाहरू रसियन आर्मीमा युक्रेनमा गएर मर्न तयार छन्, तर आफ्नै देशमा हक र अधिकारका लागि लड्न तयार किन छैनन्? किन हामीले अरूलाई अरबौं खरबौं रुपियाँ लुट्न दिइरहेका छौँ? अब यिनका विरुद्धमा लडेर हामीले आफ्नै देशमा आफ्नै भूमिमा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ। यो कुरो युवाहरूले याद राख्नुहोस्। तपाईँहरू दिनभरि आफ्नो जागिरी जब नपाएर, जागिरी भए पनि चित्त बुझ्दो नभएर आज विदेश पर्ने बाध्यता छ। आज अर्को कुरा म के भन्न चाहन्छु भने भर्खरै मात्र यो देशका शासकहरूले सुरक्षाकर्मीलाई उनीहरूले के सोच्छन्? आफ्नो दास सोच्छन्। यो दासीपनाबाट बन्द गराउनुहोस्। अब तपाईँ हामी मिल्नुपर्छ। यिनीहरूले जसरी तपाईँको प्रमुखलाई जसरी जिब्रो थुन्छु भन्ने आँट गरे, त्यसरी अब तपाईँहरूले पनि जनताको छातीमा गोली होइन, जनताको शरीरमा लट्ठी होइन, अब तिमीहरूको छातीमा गोली र तिमीहरूको शरीरमा भाटा वर्षाउँछौ भनेर त्यतातिर फर्किनुहोस्। अनि मात्र यो देश बन्छ। हो कि होइन साथी हो? अनि मात्र बन्छ देश। देश बनाउनका लागि तपाईँ हामी एकबद्ध हुनुपर्छ, एउटै आवाज बन्नुपर्छ। यो देश भ्रष्टाचारीहरूले सकिसके, यिनीहरूले लगेर विभिन्न देशमा खरबौं रुपियाँ थुपारेर राखेका छन्, तर यहाँ एउटा नागरिक औषधि खान नपाएर छटपटिएर मरिरहेको छ। यही सहकारी पीडित औषधि नपाएर छटपटिएर मरेको छ, तर यी सरकारलाई कुनै पनि वास्ता छैन, मतलब छैन। जनता मरोस् कि सिद्धियोस्, प्रत्येक दिन दुर्घटना भइरहेका छन्, तर न त कुनै चेक जाँच छ, न एउटा समिति बन्छ, त्यो समितिले एउटा प्रतिवेदन बनाउँछ, एउटा बाक्समा त्यो प्रतिवेदन बन्द गर्ने बाहेक अरू केही काम हुँदैन यो देशमा। उल्टो तलब भत्ता दिनका लागि आफ्ना कार्यकर्ता पाल्नलाई यो देशमा समिति बन्छ साथी, हो कि होइन भन्नु?
त्यसैले अब भ्रष्टाचारीहरू लखेट्नुपर्छ, भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ, युवाहरूले यो देश चलाउनुपर्छ। दायाँ बायाँ रहेका सबै आउनुहोस्, आउनुहोस्, भ्रष्टाचारका विरुद्ध, सहकारी ठगका विरुद्ध, विभिन्न ठगका विरुद्ध फाँसी दे।
भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारी मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्त पीडितलाई न्याय दे, सम्पूर्ण नेपाली एक हौ, सम्पूर्ण जनता एक हौ, सम्पूर्ण जनता एक हौ, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
वरिपरि बसेर जतिले पनि हेर्दै हुनुहुन्छ तपाईँहरू पनि यो आन्दोलनमा साथ दिनुहोला। तपाईँकै दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैजना सहकारी लघुवित्त ब्याङ्किङबाट पीडित छन्, तपाईँहरू हेरेर नबस्दिनु होला, यो आन्दोलनमा साथ दिनुहोला। आज कसैलाई गाह्रो पर्दा हजुरले साथ दिनुभयो भने भोलि हजुरलाई गाह्रो पर्दा पनि सबैले साथ दिनेछन्। सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, तरकारी बेचेर जम्मा गरेको रकम फिर्ता गर, जनता लुट्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, बचत रकम फिर्ता गर, झुटो सहमति चाहिँदैन, सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, सिंहदरबार खाली गर, सिंहदरबार खाली गर, सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
जति पनि हाम्रा अध्यक्ष जो संयोजक जोहरू हुनुहुन्छ, भोलिन्टियर साथीहरूले भोलिन्टियर एकदमै यहाँ दायाँ बायाँ भएका सबैजना दायाँ बायाँ हिँड्ने होइन। आज पानीको लागि यो पानी पर्यो भनेर तर्सिने होइन, आज अधिकार खोज्ने दिन हो। त्यसैले सबैजना तल आउनुहोस् है, दायाँ बायाँ हुने होइन। साथीहरू दायाँ बायाँ भयो भने 101 दिन त भयो, 202 दिन हुँदा पनि हामीले न्याय पाउँदैनौँ। त्यसैले आज अन्तिम न्याय खोज्ने दिन हो, त्यसैले सबैजना तल आउनु होला। हस्।
हामी सबैजना कृपया अगाडि हातै मात्रै राखौँ, हातमा हात समातेर अगाडि चाहिँ हामी एउटा फर्स्ट बस्छौँ, बिस्तारै भनौँ। हात समातेर अगाडि हात समातेर होइन, हात समातेर यो हातभन्दा अगाडि कसैको पनि हात नदिउँ र यो वरिपरि छरिएर बस्न अनुरोध गरिरहेको छ। जो जो छेउमा हुनुहुन्छ कृपया, यो तपाईँ सबैको आन्दोलन हो, तपाईँका दाजुभाइ दिदीबहिनी पनि सहकारीमा पैसा फसिएको छ, हेरेर बस्नुभन्दा पनि यो आन्दोलनमा सरिक हुन अनुरोध गरिरहेको छु।
आउनुहोस्, टुलु टुलु हेरेर नबस्नुहोस्।
नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, पीडितलाई न्याय दे, समग्र वित्तीय पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। वित्तीय पीडितलाई न्याय दे, सरकारको बचत रकम फिर्ता गर, सरकारको बचत फिर्ता गर। हामीलाई थाक्ने छुट छैन, नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। युवाहरू आइसके भन्छु, तपाईँहरू सिंहदरबार खाली हो भन्नुहोला। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर। सरकारी पीडितलाई न्याय दे, सरकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, माफियालाई संरक्षण गर्ने सरकार मुर्दाबाद, माफियालाई संरक्षण गर्ने सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, वित्तीय पीडितलाई न्याय दे, सरकारको बचत रकम फिर्ता गर, सरकारको बचत रकम फिर्ता गर, सरकारी पीडितलाई न्याय दे, सरकारी पीडितलाई न्याय दे। माफियाको सरकार मुर्दाबाद, माफियाको सरकार मुर्दाबाद। सरकारी पीडितलाई न्याय दे, सरकारी पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, नेपाली जनताको एकता जिन्दाबाद।
दर्शकवृन्द नमस्कार।
सरकारी पीडितलाई न्याय दे,
तपाईँहरूले यति बेला हामीले देखाइराखेका छौँ सहकारी पीडितहरूको यो वृहत आन्दोलन शान्ति बाटिकाबाट सिंहदरबार घेर्ने तयारीका साथ अगाडि बढेको यो सहकारी पीडितहरूको आन्दोलनमा हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई लाइभ देखाइराखेका छौँ।
सरकारी पीडितलाई न्याय दे, सरकारी मन्त्री राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे,
अवश्य पनि यति बेला यो सरकार विरुद्ध नाराबाजीका साथ
भ्रष्ट सरकार राजीनामा दे,
सहकारी पीडितहरू अगाडि बढिराखेको अवस्था छ।
जनतालाई मार्ने सरकार राजीनामा दे,
यति बेला पानी परिराखेको छ, तर पानीले पनि नेपाली जनताको आन्दोलन रोकेको छैन।
जनतालाई मार्ने सरकार राजीनामा दे,
तपाईँहरूले देखिराख्नु भएको छ।
वित्तीय पीडितलाई न्याय दे, हाम्रो बचत फिर्ता गर,
यति बेला नाराबाजीका साथ सरकार विरुद्ध नेपाली जनताहरू सडकमा आएका छन्।
हाम्रो बचत फिर्ता गर।
पानी परिराखेको छ, तर युवाहरूको आन्दोलनलाई पानीले पनि छेक्न सकेको छैन। यति बेला सिंहदरबार घेर्ने तयारीका साथ अगाडि बढिराखेका छन्। शान्ति बाटिकाबाट सुरु भएको यो र्याली सिंहदरबार गेटसम्म प्रवेश गर्ने भन्ने खबर छ। तपाईँहरूलाई हामीले देखाइराखेका छौँ।
देशैभरिका सहकारी पीडित एक हो। पुरा गर्न सक्ने नालायक सरकार चाहिँदैन। 16 महिनासम्म सरकारी पीडितको माग पुरा गर्न सक्ने नालायक सरकार चाहिँदैन। हे सरकार न्याय दे। 16 महिनासम्म सरकारी पीडितको मागलाई पुरा गर्न सक्ने नालायक सरकार चाहिँदैन। सरकारी पीडित मोर्चा सडकमा उठाउन सक्ने सरकारी मन्त्री राजीनामा दे। सरकारी पीडित मोड्दै जाँदा सडकमा उठाउन सक्ने सरकारी मन्त्री राजीनामा दे। सरकारी पीडितलाई न्याय दे। हे सरकार न्याय दे। सरकारी पीडित महासंघ जिन्दाबाद। सरकारी पीडित महासंघ जिन्दाबाद।
कानुनी प्रक्रिया अनुसार कारवाही गर। हे सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे। देशैभरिका सहकारी पीडित एक हौँ, देशैभरिका सहकारी पीडित एक हौँ। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल सरकार होसियार। 16 महिनासम्म सरकारी पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन।
यदि नजागे हुने छैन।
16 महिनासम्म सरकारी पीडितको माग पुरा गर्न नसक्ने नालायक सरकार चाहिँदैन।
त्यसैले लागौँ र जागौँ। सम्पूर्ण सहकारी एक लाख बचत गरेको हामी सडकमा छौँ, तपाईँहरू छिटोभन्दा छिटो जोडिनुहोस्। यहाँ चाहिँ हामी नितान्त यहाँ छौँ एकदमै।
सर्वप्रथम म के भन्न चाहन्छु भने आज हाम्रो यो तेस्रो चरणको जुन आन्दोलन आज हामी अगाडि बढ्दैछौँ, यो आन्दोलनमा सरिक हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। किनकि आज हामी सडकमा उत्रिएको, हामी आज यो अनसन बसेको मात्र 100 दिन भयो, तर सडकमा हे सरकार, हे सरकार, दलाल सरकार न्याय भनाइदिएको आज 16 महिना भयो। आज सरकारी पीडित बौलाइसकेको छ। यो बौलाएको सरकारी पीडितले
के
आज यो अन्ध सरकारलाई हामीले बत्ती बालेर चाहिँ यसलाई चाहिँ आँखा खोल भनिरहेका छौँ। अब यसले खोलेन भने अब नेपालको एउटा सहकारी संस्थाले एउटा विकराल एउटा जाउने छ।
ए कहाँ छ न्यायालय, कहाँ छ न्याय, कहाँ छ कानुन? कानुनलाई बेच्नेहरू छन्, दलालीहरू गर्दै छ भने दिउँसै टर्च बालेर खोज्नुपर्ने यो अवस्था बनाएको छ।
यो सरकारी पीडितमा अवकाश भन्न चाहन्छु, किनकि आज सरकारी पीडित बौलाइसक्यो, सरकारी पीडित बौलाइसक्यो।
दाद्री बाबा वज्राचार्यका श्रीमान यहाँ राजेन्द्र स्थापितको मृत्यु भयो, तर सरकार सडकमा आयो।
अब बौलाएको मान्छेलाई, बौलाएको व्यक्तिलाई कुनै पनि न्यायबाट काम लाग्दैन।
आमोद चतुर्वेदीको मृत्यु भयो, उनले सुसाइड गरे आफ्नो पैसा नपाएका कारणले गर्दा, तर सरकारले सुनेन।
यो पागल अवस्थाको सरकारी पीडितले तर्कलाई काट्न सक्छ, मार्न सक्छ,
अब यो सरकार हाम्रो लागि छ भन्ने कुरा हामीले भनिसकेका छौँ। नेपाली नागरिकले अब सरकार भएको अनुभूति गरेका छैनन्, अब सरकारलाई लखेट्ने चाहिँ महसुस गर्दैछन्।
16 महिनाको
त्यसै कारणले यी नागरिक लखेट्नका लागि आएको हो कि होइन? हामी के का लागि आएका हौँ? यो सरकारलाई लखेट्न लखेट्छौँ, हामी लखेट्छौँ। त्यसैले यहाँ हेरिरहनु भएको छ, यहाँ यो राजेन्द्र ताम्राकारजी आउनु भएको छ, यहाँ चाहिँ ताराजी आउनु भएको छ, सुमन सामी आउनु भएको छ।
यदि सरकारी पीडितलाई छिटोभन्दा छिटो हाम्रो माग यदि छिटोभन्दा छिटो तैँले समाधान गरिस् भने हामी
यहाँको हुनार तपाईँहरूको छोरो, यहाँको स्थानीय छोरो यहाँ आइसक्यो।
हामीले
तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँ अभियन्ताहरू, यहाँ शैलेन्द्र मान बज्राचार्य स्वयं पूर्व मन्त्री पनि सडकमा हुनुहुन्छ,
बिस्तारै अगाडि बढौँ।
हामी
यहाँ
दलालमुखी विफल गरेर निस्किनेछ भन्न चाहन्छु।
राडै बत्ती बालेर आउने यो अन्ध सरकारलाई खेलिरहेका छौँ।
किनकि आज यो देशमा गणतन्त्र छ, गणतन्त्रको नाममा यी दलाल नेताहरूले आज लुटतन्त्र गरिरहेको छ।
अब यसले कहिले न्याय दिन्छ?
आज देशलाई खोक्रो बनाइसकेको छ, देशको अर्थतन्त्र ध्वस्त भइसकेको छ। आज यो देशलाई एउटा भिखारीको रूपमा बनाइसकेको छ। त्यसले गर्दा हे दलाल सरकार होसियार, हे दलाल सरकार होसियार। देशैभरिका सहकारी पीडित एक हौँ,
तयार छौँ। नालायक सरकार होस गर, अब होस गर, होस गर।
देशैभरिका सहकारी पीडित एक हौँ।
यो जनसागर अब तैँले 14,075 किलो सक्ने छैन।
हे दलाल सरकार हाम्रो बचत पैसा फिर्ता गर।
जनताको रकम फिर्ता दे, अब आइन्दा फिर्ता दिनेस् भने हामी तँलाई नङ्ग्याउने छौँ।
सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन,
पाइँदैन,
जनता मार्न पाइँदैन, ठग सरकार चाहिँदैन, सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, जनता मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे। कहिलेसम्म जनता मार्छौ? अब हामी सिंहदरबार घेर्छौँ भन्दा है। कहिलेसम्म जनता मार्छौ? कहिलेसम्म जनता मार्छौ? सिंहदरबार खाली गर, जनता अब आइसके, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन।
सम्पूर्ण युवा जनशक्ति एक हौँ।
मुर्दाबाद। आज हामी जति पनि आएका छौँ यो आन्दोलनमा, यो आन्दोलन सहकारीको मात्रै होइन, यो देशभरि भएका विभिन्न जघन्य भ्रष्टाचारको विरुद्धको आन्दोलन हो। त्यसैले म के भन्न चाहन्छु भने भ्रष्टाचारीहरू विरुद्ध विभिन्न न्याय दिनको लागि छानबिन समिति बने, तर त्यो समितिले आजसम्म न्याय दिन सकेको छैन भने यो अन्धो सरकारलाई दिउँसै टर्च बालेर आज हामी खोजिरहेका छौँ।
यहाँ देख्न सक्नुहुन्छ यो आक्रोश, यो सहकारी पीडितको आक्रोश यहाँहरूले देख्न सक्नुहुन्छ। आजको दिन जसरी उहाँहरूले यो आक्रोश देखाइरहनु भएको छ, 16 महिना बितिसक्दा पनि सरकारले केही पनि सुनेको छैन।
अन्धो सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
अहिलेसम्म सहकारी पीडित परिवार पनि कुनै पनि सरकारले सुनेको छैन भन्दै उहाँहरूले चाहिँ आक्रोशित हुँदै जसरी यो युवाहरू आक्रोशित भएर यो आन्दोलनमा हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
सहकारी पीडितहरूलाई न्याय दे, जनता मार्न पाइँदैन, जनतालाई भोके मार्न पाइँदैन, जनता लुट्ने सरकार मुर्दाबाद,
अहिले युवा मात्रै होइन, सहकारी पीडित लगायत थुप्रै क्षेत्रबाट पीडित व्यक्तित्वहरू र यहाँ हामीले यो उपस्थिति देखिरहँदाखेरि यो जुन प्रकारको यो आन्दोलनले रूप लिइरहेको छ, यहाँहरू हामी सबैले सहरै आकलन गर्न सक्छौँ।
सहकारी ठगलाई फाँसी दे, सहकारी ठगलाई कारबाही गर, भ्रष्ट दलाली सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद,
जुन प्रकारले यहाँ थुप्रै।
पीडितहरूलाई न्याय दे, भ्रष्टहरूलाई जेल हाल। युवाहरू आइसक्यौ, सिंहदरबार खाली गर है साथीहरू। युवाहरू आइसक्यौ, युवाहरू आइसक्यौ, भ्रष्ट सरकार मुर्दाबाद, नक्कली छानबिन समिति मुर्दाबाद, नक्कली छानबिन समिति मुर्दाबाद, जनतालाई न्याय दिन्छु भन्ने नक्कली सरकार मुर्दाबाद, अन्धो सरकार मुर्दाबाद। केपी तेरो पाराले, केपी तेरो पाराले सहकारी ठगलाई मुर्दाबाद, सहकारी ठगलाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद। साथीहरू, आज जति पनि हामी आन्दोलन गरिरहँदा यो रोडको छेउछाउमा उभिनुभएका युवाहरू हुनुहुन्छ नि, तपाईँहरू पनि यो देशको नागरिक हो। यदि यो देशलाई साँच्चीकै माया गर्नुहुन्छ भने छातीमा हात राखेर यो सडकमा आएर हामीलाई साथ दिनुहोस्, त्यसपछि मान्छौँ तपाईँहरू पनि नेपाली हो भनेर। जति देशको माया हामीलाई छ, जतिकै हाम्रो अधिकार छ यो देशमा, त्यत्तिकै तपाईँहरूको पनि अधिकार छ। यो देशका विभिन्न बुढाखाडाहरूले यो देश चलाएर नेपाली काङ्ग्रेसले, नेकपा माओवादीले, नेकपा एमाले मात्रै पटक पटक सरकारमा नेतृत्व गर्दै आएर के पायो त हामीले? आज जनताले न्याय पाएको भए सडकमा रुच्दा रुच्दै हामी आउँथ्यौँ त, आउनु पर्दैन थियो नि। त्यसैले म के भन्न चाहन्छु भने तपाईँ हाम्रो न्यायको लागि र देशमा शान्ति सुशासन कायमको लागि, यी भ्रष्टाचारीहरूलाई जेल खोज्नको लागि तपाईँ हामी सडकमा आउन आवश्यक छ। आजको दिनमा पनि हामी सडकमा आउन सकेनौँ। यो पार्टी त्यो पार्टी यो नेताको मान्छे भन्दै तपाईँहरूले तलुवा चाट्दै बस्ने हो भने तपाईँहरू नेपाली हो भन्न धिक्कार छ र देश छोडेर गए हुन्छ। हेर्नुहोस्, अन्धो